दिदीबहिनीको प्रश्न आइरहेको हुन्छ कि घरमा देवरसँग कुरा गर्यो भने देवरानी एकदम रिसाउँछ, ससुरासँग कुरा गर्यो भने सासूले चाहिँ ल मेरो बुढा तसँग सुतिस्, मेरो बुढा खोज्न आए के हो भनेर दोष लाएर नानाभाती भन्नुहुन्छ भनेर भन्ने प्रश्न आइरहेको हुन्छ क्या। अथवा ज्वाइँसँग कुरा गर्यो भने नन्दको भनेर घरको कोही केटा मान्छेसँग कुरा गर्यो भने उसँग भएको रिलेटेड केटी मान्छेले चाहिँ नि आरोप लगाउने क्या। आफ्नो मनमा त्यस्तो केही पनि पाप छैन, केही पनि छैन क्या, तर अरूहरूले त्यस्तो गर्दाखेरि कसरी डिल गर्ने होला, एउटै घरमा बस्छौँ होइन, अब देउरसँग कुरै गर्नु हुँदैन भनेर भन्ने जस्ता कुराहरू आइरहेको हुन्छन् होइन। अब यही साथीभाइमा पनि त्यही हो नि, याद गर्नुभएको छ, कतैतिर जानु होइन, अथवा काममै पनि होइन, कोही अर्को मान्छेको अर्को मान्छेसँग राम्रोसँग कुरा गर्यो भने अर्को मान्छेको अर्को मान्छे परेछ, कता कता चाहिँ नि उसले चाहिँ नि तानेर लिएर गएको अथवा त्यस्तोहरू देखिन्छ नि कति कुराहरू। आफ्नो मनमा केही पनि हुँदैन होइन, तर कति धेरै शङ्का के केटामा पनि त हुन्छ, केटीमा पनि हुन्छ है। यो कुराहरू चाहिँ कसैले भन्छन् कसैले भन्दैनन्, कतिमा हुन्छ, प्रायमा भन्न मिल्दैन। कति चाहिँ नि यो कस्तो हुन्छ भने आफैमा इन्सेक्युरिटी फिल भइरहेको हुन्छ, उनीहरूकै सम्बन्ध कस्तो भइरहेछ तपाईँलाई थाहा छैन। अनि यस्तो हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि आफूलाई चाहिँ नि मैले केही गल्ती गरेको छु कि, म नै नराम्रो रहेछु कि, मलाई मात्रै सबैले यस्तो किन गर्छ कि भनेको जस्तो गरेर आफूलाई पनि शङ्का गरेर आफूलाई नै डाउट गर्न थालिन्छ कि आफूले गरेका कुराहरू कामहरू होइन। यसमा चाहिँ म के भनेर सम्झिन्छु भने अब उनीहरू आफैभित्र चाहिँ एकदम असुरक्षित रहेछन्, उनीहरूको आफ्नै आत्मविश्वास चाहिँ अलिकति गाह्रो रहेछ। त्यही भएर उनीहरूलाई चाहिँ नि अर्को मान्छेले मलाई माया गर्दैन कि, अर्को मान्छेले अर्को मान्छेलाई पो मन पराइहाल्छ कि। अब त्यो देउरानीले देवरलाई त्यस्तो भन्नुको मतलब देवरले चाहिँ नि त्यस्तै पो, उनीहरू तपाईँलाई थाहा छैन उनीहरूको बिचमा कस्तो कुरा छ, देवरले अरू अरू कुरा के के गरिरहेछ कि, अथवा देवरानीलाई नै आफ्नोलाई राम्रो फिल नभइरहेको र देवरले फेरि अर्को मान्छे। एउटा गल्ती चाहिँ के गर्छन् भने केटाहरूले कोही पनि केटीलाई अर्को केटीको अगाडि, कोही पनि केटीलाई को अगाडि अर्को केटीको चाहिँ नि प्रशंसा गर्नु हुँदैन है। यो गल्ती चाहिँ नि धेरैले गरिरहेको हुन्छन्। अनि त्यसपछि त्यो असुरक्षित क्या इन्सेक्युरिटी डाउटहरू शङ्काहरू हुन्छन् क्या, केटा पनि केटी पनि है, न केटा न केटी, कोही अर्को केटा मान्छेको अथवा केटी मान्छेको आफ्नो मान्छेसँग चाहिँ नि प्रशंसा गरिदियो भने चाहिँ त्यहाँ ए ला यसले त्यसलाई मन पराउँछ क्या, योसँग यस्तो केही छ क्या, म त्यस्तो छैन, त्यही भएर यसले चाहिँ मलाई हेला गर्छ, हेप्छ, माया गर्दिनँ क्या भने जस्तो आइरहेको हुन्छ क्या। यो बिचरा कठै अब त्यस्तै रहेछ भनेर आफू बरु नबोलिदिने। त्यसो भने जे उसको थ्रु उसकै थ्रु जाने कि, देवरसँग कुरा गर्नु छ भने देउरानीकै थ्रु जाने, ससुरासँग पनि सासूकै थ्रु गरिदिने होइन। कति कुराहरू के आफूले डिरेक्टली कसैलाई पीडा किन दिने, उनीहरूको मनमा त रियल छ नि त कुरा, उनीहरूलाई त तर्पण भइरहेछ नि त, दुःख भइरहेछ नि त होइन। त्यो भएपछि आफूले पनि त्यसमा चाहिँ सीमा निर्धारण गरेर मलाई किन उ गर्नु छ र। एउटा बहिनीले लेख्नु भएको थियो बिचरा, सासूले त्यही भनेर अब बुढा बाहिर आफ्नो पिटेर मरिन्जेल पिटेर हैरान पारेर छरछिमेकीलाई कसलाई पनि थाहा थिएन, पछि बल्ल थाहा पाएर पछि चाहिँ बुढालाई पनि नभनी बस्नु भएको रहेछ बिचरा होइन, यस्तो गर्नुहुन्छ सासूले भनेर। अनि फेरि अहिले त्यही सासु ससुरा स्याहारेर बस्नु परिरहेछ। अनि त्यही कुरा चाहिँ आउँछ घरिघरि मनमा, मलाई त कहिलेकाहीँ जाउँ जस्तो लाग्छ, पहिला पहिला त बुढाले माया गर्थ्यो, अहिले त उनीहरूकै बाउमा समयमा लागिरहेछ, के गरौँ, सासूले त अब अर्को बिहा गरिदिन्छु भनेर भनेको छ, भन्थ्यो त जा छोडेर त मर, अनि बल्ल म छोरालाई अर्को बिहा गर्छु भनेर भन्थ्यो पहिला पहिला, मलाई त्यही कस्तो नराम्रो लागिरहेछ भनेर जस्तो कुरा कि यो एक्सट्रिम छ नि मान्छेको बिहेभियर, सबैको एउटै हुन्छ भनेको होइन कि यो व्यवहार बानी बेहोरा फरक फरक खालको हुन्छ, फरक फरक खालको व्यक्तित्व हुन्छ। सबैलाई म सुधार्छु, सबैले मलाई जाति भन्ने हुन्थ्यो भन्ने भए हो नि त, किन त्यस्तो भन्यो होला, मैले त त्यस्तो गरेको थिइनँ भनेर त्यो उनीहरूको समस्या हो कि, उनीहरूलाई छोडिदिने क्या, तपाईँको कामै होइन। उनीहरूले किन यस्तो यस्तो ठाने होलान्, उनीहरूलाई मैले किन यस्तो दुःख दिएँ होलान्, उनीहरू आफूदेखिमा रहन चाहन्छ भने उनीहरूको काम हो, उनीहरूकै समस्या हो, मेरो होइन भनेर आफूलाई जोगाएर भावनात्मक रूपमा जति सक्यो टाढा भाग्ने, टाढा बस्ने, तिम्रो हाम्रो टाढैको राम्रो भनेको जस्तो गरेर, सकिँदैन भने भावनात्मक रूपमा नै टाढा राख्ने, त्यो गर्ने है। कति धेरैको व्यक्तित्व फरक फरक थरीको हुन्छ क्या। अनि यस्तै धेरै पिर लगाइरहेछ, गाह्रो भइरहेछ भने चाहिँ डक्टरकोमा अथवा थेरापिस्टमा गएर कुरा गर्ने। कहिलेकाहीँ अब डिप्रेसन भयो भने पनि यत्तेरी सबैले मलाई नराम्रो भनिरहेछन् भने आफूलाई धिक्कार अथवा बर्डन बोझ भए जस्तो महसुस हुनसक्छ, जे पाए त्यो भावनाहरू पनि आउला। कुनै मनातिने समस्या छ भने अथवा पहिला पहिला सानसानोमा कुनै अथवा पहिलाको समयमा चाहिँ कतै हिंसा दुर्व्यवहार भएको छ, त्यो पनि बारेमा कसैलाई कुरा गरेको छैन भने पनि त्यो पनि कुरा गर्यो भने चाहिँ सहिलो हुन्छ। योहरू याद गर्नु है।